कारणले यहाँ प्रमुख क्याम्पसको कुरो उठाइयो। क्याम्पसको लागि क्याम्पस व्यवस्थापन समितिका अध्यक्षले कुरा राख्नुभयो। यो क्याम्पसको चासो हामी सबैलाई भएर पहिलो पटक मैले क्याम्पस व्यवस्थापन समिति र सबै राजनीतिक पार्टीका जनप्रतिनिधिहरूलाई बोलाएर हामीले यो हाम्रो यो सामुदायिक भवनमा भेला गर्ने काम भयो। भेला गर्ने काम भइसकेपछि ल क्याम्पसमा हामी महायज्ञ सुरु गर्ने बनाउने भन्ने सुरुबाट थालियो। थालिसकेपछि केही पैसा पनि जम्मा भए, राम्रो उपस्थिति भयो, सम्पन्न गऱ्यौँ। हामी सबै क्याम्पसको लागि चाहिँ बनाउने हामी तयारीका साथ जुट्यौँ, सबैको एक मनका साथ लाग्यौँ। यस बिचमा पनि पुरा पहिला एउटा समिति बनाएका थियौँ। हामीले 3 महिना हेऱ्यौँ, 3 महिना एउटा समितिको अध्यक्षले भूमिका खेल्नु भएन, उहाँले छोडिदिनु भयो। छोडिदिइसकेपछि फेरि अर्को समितिलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा लैयो। यसरी यस्तो पार गर्दै क्याम्पसको कुरा जिम्मेवारी दिएका एकजना साथीले समयमै काम गर्दै त्यसलाई जिम्मेवारी वहन गर्नु भएन, अगाडि चाल्नु भएन र पनि हामीले क्याम्पसको लागि चाहिँ महायज्ञ थाल्ने गर्ने सुरु गऱ्यौँ, थाल्यौँ। सबैको साथ र समर्थन भयो। क्याम्पसको विषयमा सबै एक ठाउँ जुट्यौँ र कता कता कुरा गयो भने चाहिँ क्याम्पसप्रति लापरवाही भयो, यो दुनियाँ भयो भन्नु उहाँहरूले त्यो चाहिँ त्यो कुरा उहाँहरूले बुझ्ने कुरा हो र आम जगतले त्यो कसरी बुझ्छ त्यो आफ्नो पाटो भयो। गरेनौँ भन्ने सन्दर्भमा मुख्य कुरा सितगङ्गाको नगर प्रमुख र यसको नेतृत्व मैले गरिरहेको भएर मैले धेरै कुराहरू मैले पटक पटक राजनीतिक पार्टीका साथीहरूलाई पनि राखेर समीक्षा छलफल यो कोरोनाको विषयमा पनि हामीले सिसिएमसीको बैठकमा पनि मैले राख्ने गरेको छु। हामी विकास निर्माणका योजना समयमा सम्पन्न गर्ने बारेमा पनि कुरा राखेको छु। समय समयमा म प्रदेश र केन्द्रका मान्य हाम्रो मान्य सदस्यहरूलाई पनि मैले राखेको छु। मान्य रामजी प्रसाद घिमिरे, मान्य चेतनारायण, हाम्रो टोपबहादुर रायमाझी सङ्घीय सभासदलाई पनि यो कुरा सबै कुरा मैले पटक पटक यो अवस्था छ भनेर मैले जाहेर गरेको र सँगसँगै मैले प्रदेशको जुन नगरपालिका सङ्घ छ अनि सङ्घीय नगरपालिका महासङ्घ छ, यसमा पनि मैले हाम्रो प्रतिनिधिलाई मैले जाहेर गरेको छु र यो प्रदेशको 5 नम्बर प्रदेशको यो 5 नम्बर प्रदेशको नगरपालिका सङ्घको सदस्य पनि म हुँ। अध्यक्षलाई पनि जानकारी गराएको छु, महासङ्घको लागि जानकारी गराएको छु। यो कोरोनाको कारण नेपालमा जसरी जुन हरेक ठाउँमा विकास निर्माण अवरुद्ध भएको छ, करिब 4 महिना जति यो कोरोनाको कारणले हामी आफै नेपाल सरकारले गराएको नीति निर्देशनसँग सम्बन्धित भएर कोरोनाको विषयलाई लिएर हामीले पटक पटक अब यो अवस्थामा विकास निर्माण अगाडि बढ्न सक्दैन भन्ने सन्दर्भ कुरा राखेर हाम्रो छलफल परामर्श, हाम्रा सेमिनार गोष्ठी छलफल हरेक कुरा हामी आफै सङ्घीय सरकारले बन्द गर्यो, प्रदेश सरकारले बन्द गर्यो। त्यही किसिमको हामी गऱ्यौँ। कोरोनासँग सम्बन्धित रहेर हामीले सबैभन्दा बढी जिल्लामा 66वटा क्वारेन्टाइन हामीले स्थापना गरेर हामीले यहाँ त्यो व्यवस्थापन कोरोनासँग सम्बन्धित रहेका बाहिरबाट आएका चाहिँ हाम्रो नागरिकलाई राख्ने प्रयत्न गऱ्यौँ। त्यहीसँग सम्बन्धित रहेर सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सबै पार्टी प्रतिनिधि, शिक्षक, स्वास्थ्य अरू महिला स्वयंसेविका हामी स्वयं खटेर यसको चाहिँ के अरे हामीले यो कोरोनासँग सम्बन्धित रहेर हामीले काम गऱ्यौँ। यो सबैलाई सर्लङ्ग छ कि यो अवस्थामा नगरपालिका गएको छ र यो सँगसँगै हामीले विकास निर्माणको क्रम पनि हामीले सकेसम्म चाँडो गर्ने सन्दर्भमा नगरपालिकाको नगरसभामा हामीले निर्णय गरेका थियौँ कि 10 लाखभन्दा तलका कुनै पनि योजना उपभोक्ता समितिबाट गर्ने र 10 लाखदेखि माथिका योजनाहरू हामीले ठेक्का प्रक्रियामा जाने भनेर हामीले नगरसभाले निर्णय गरिसके पछाडि त्यही ढङ्गले हामीले योजनाहरू अगाडि बढायौँ। र यसै सन्दर्भमा एउटा मात्रै यो क्याम्पसको सवालमा होइन, सबै योजनाहरू हामीले प्रदेशबाट आएका र केन्द्रबाट आएका सशर्तका त्यस बाहेकका यी सबै योजनाहरू, समपूरकका योजनाहरू सबै हामी टेन्डर प्रक्रियामा गएका छौँ। कुनै पनि योजना हामी उपभोक्ता समितिले बनाएका छैनौँ। र जहाँसम्म क्याम्पस समितिको कुरा आएको छ, हामी उपभोक्ता समिति गठन गरेको भए यो अवस्था आउन्न थियो कि? क्याम्पस उपभोक्ता समितिले काम गर्दै गर्दा के सङ्घीय सरकारका निर्देशन उहाँले पालन गर्नु थिएन कि? यो एउटा काल्पनिक कुरा गरेर यो कुरा जुन कि यहाँ चाहिँ लापरवाहीको कुरा आएको छ, यसमा मेरो आपत्तिजनक छ र यो सबै बुझ्ने कुरा हो र खेद पनि म प्रकट गर्छु। समितिले काम गर्न पाउने अनि गरेर सबै ठेकदारले काम गर्न नपाउने, यो कहाँको द्वैत चरित्रका कुरा आएका छन्। यसप्रति म अति मलाई नगरको तर्फबाट जवाब दिनलाई मलाई पनि अति अप्ठ्यारो महसुस भएको छ। र फेरि अर्को कुरा, हामीले काम गर्दै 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 जाँदा सबैले देखेको कुरा हो, एक दिन पनि हामी चाहिँ के अरे खाली बसेका छैनौँ। यो नगरको हितको लागि र नगर ठुलो भएकोले हाम्रो चाहिँ अनुगमनको पाटाहरू पनि अनि विकास निर्माणका कुराहरू पनि हामीले सबैले बेहोर्यौँ। यो कोरोनाभन्दा आउनु अगाडि चैत्र 1 गते सितगङ्गामा भीषण असिना पानी र चाहिँ गएर परेको असिना पानी जमेर यो भयावह अवस्था हामी 10 दिन बेहोर्न पर्यो। यो अवस्था जगजाहेर छ।
असार चैतको 1 गते असिना पानी आउनु, चैतका 11 गते लकडाउन सुरु हुनु, यो बिचमा पनि काम गर्ने अवस्था थिएन। यसले पनि चाहिँ हामीले जानी बुझिकन पनि यो कुरा फेरि अब हामी कोरोनाका कारण पनि काम गर्न सकेन, नगरपालिकाले हामीले गर्न सकेनौँ भन्नेको साटो यसलाई भाइरल बनाएर नगरपालिकाको लापरवाही अनि यहाँ सबैको कुरा जोडेर यस किसिमका प्रचार गर्ने जुन प्रयास भयो, यो सँगसँगै केही मिडिया कर्मी साथीहरूले पनि यसलाई फ्याक आइडिया बनाएर मरेको मान्छेको अभिव्यक्ति समेत लिएर यो बनाएको छ, जो AP1 television मार्फत छ, त्यो देख्न पाइन्छ। र म यहाँनिर हामीलाई केही आपत्ति छैन कि हामी सङ्घीय सरकार र हामीले यो जुन चाहिँ यो मुलुकलाई सङ्घीय संरचना अनुसार तिनवटा प्रदेश, तिनवटा सरकारको हिसाब स्थानीय प्रदेश सङ्घको जो अवधारणा बनाएर हामीले चाहिँ स्थानीय सरकार सञ्चालन ऐनभित्र हामी बसेर काम गरिरहेका छौँ। हाम्रो अधिकार क्षेत्रभित्र पर्ने हामीले हाम्रो जनतालाई चाहिँ गएर यो जो सङ्घीय अधिकारसँग सम्बन्धित रहेर हामीले दिनपर्ने अधिकार, सुशिक्षित हुने अधिकार सबैको छ। पत्रकार साथीहरू आज तपाईँहरू आउनुभयो, सबै क्षेत्रमा ओपन छ हाम्रो नगरपालिका। अहिले पनि हाम्रो नगरपालिकाले यति विकेन्द्रीकरणको सिद्धान्त अपनाएको छ, यति उदार छ, यति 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 गरेका छौँ। हामी योजना पनि प्रत्येक वार्डमा हामीले त्यही ढङ्गले चाहिँ जानुपर्छ भनेर विनियोजन गरेका छौँ। हामीले कुनै पनि सेन्ट्रलाइज गरेर ठुला योजना बाहेक साना योजना सबै नगरपालिका सबै वडाहरूमा वडाको समस्या जे कुनै वार्डमा कुन समस्या छ, कुन वार्डमा कुन समस्या छ भनेर हामीले ती वार्ड अध्यक्षहरूलाई जिम्मेवार बनाएर वार्ड वार्डमा त्यसो योजना गरेर सञ्चालन गरेका छौँ। यो लकडाउनको पिरियडमा हामीले त्यतिखेर भनेका थियौँ, हाम्रो सम्झौता हामीले के गरेका थियौँ भने चैत मसान्तभित्रमा सबै योजना सम्पन्न गर्ने भनेर गरेका छौँ। अहिले पनि हाम्रो रेकर्डमा हेर्नुहुन्छ भने सायद मलाई लाग्छ सबै कुरा अहिले समग्रमा आएको छ। हाम्रा यो योजनाहरू 89% योजनाहरू हामीले सम्पन्न गरेका छौँ। यस्तो अवस्थामा पनि 89% योजना सम्पन्न गरेका छौँ। अरू गाउँपालिका, नगरपालिका, अरू प्रदेशले 75%, सङ्घीय सरकारले 64% खर्च गरेर चाहिँ योजना सम्पन्न गर्दै गर्दा हामीले केही योजनाहरू सम्पन्न गर्न नसके पनि हामीले 89% योजना यो हामीले सम्पन्न गरेका छौँ। यो बजेट खर्च गर्न हामी सफल भएका छौँ। यो गर्व यहाँ गरिएन। यस्तो दुःखको बेलामा पनि यस्तो खटेर काम गर्यो नगरपालिकाले भन्ने कतैबाट चाहिँ के प्रशंसाको कुरा आएन। र अरू कुरा नआउनु आपत्ति छैन, तर यो नगरलाई बदनाम गराउने प्रयासको लागि थालनी हो यो भन्ने मलाई लाग्छ। किनभने यो नगरमा राम्रो काम गर्दा गर्दै पनि आज चाहिँ के कतै यो फलानु योजना गयो, फलानु योजना गयो, उहाँहरूले यो दोष लाउने मान्छेले कोरोना देख्दै देख्नु भएको रहेछ, उहाँको घरमा कोरोना आएको रहेछ, उहाँलाई कोरोनासँग कोही सम्बन्धितै रहन्छ। कोरोनाले यो 3-3 महिना चाहिँ यो हाम्रो नगरलाई हामी आफै चाहिँ के जुटेर हामी आफै चाहिँ गएर क्याम्पस व्यवस्थापन समिति, क्याम्पसका चाहिँ प्रमुखहरू उहाँ स्वयंले आफै चाहिँ विद्यालयका शिक्षक विद्यार्थीहरूलाई चाहिँ पढाउनु भएको छैन, रोक्नु भएको छ, योजनाहरू रोकिएका छन्, तमाम चाहिँ पत्रकार साथीहरूले देख्नु भएको छ। यस्तो यथार्थ र घाम जस्तो छर्लङ्ग भएको अवस्थालाई पनि आँखामा पट्टी लाएर नगरपालिकाले गरेन, नगरपालिकाको मेयरले चाहिँ वास्ता गरेन, उपमेयरले वास्ता गरेन, यो चाहिँ जिम्मेवारी पुरा गरेन भन्नु, यो कुरा मैले सबै पत्रकार साथी मार्फत यो यहाँको नगरवासीले आफै विश्लेषण गर्ने कुरा हो। मैले कसैलाई दोष दिन्न, कसैको नाम पनि लिएको छैन, तर यही विषयलाई नगरपालिकामा यस्तो भयो भनेर साना जिना मसिना यहाँ प्राविधिकको कुरा जुटिएको छ। कुनै अहिले एकजना प्राविधिक साथीलाई मैले प्रश्न गर्नुहोस् भनेर पत्रकार साथीले भन्नुभयो, उहाँ कुनै किसिमको दबाबले हामीले गरेका छैनौँ, हामीले मूल्याङ्कन जे आउँछ त्यो गरेका छौँ, कसैबाट दबाब आएको छैन भनेर उहाँ आफै भन्नुहुन्छ। र यो नगरमा हामीले प्रमुख प्रशासकीय अधिकृत यही वर्ष मात्रै एकजना यही नारायण भण्डारी साउनभित्र सरुवा भइसक्नु भएको थियो। पछि अर्को प्रमुख प्रशासकीय अधिकृत असोजमा आउनुभयो, असोजको हाम्रो चाहिँ यहाँ द्वादशीको दिनमा, दसैँको द्वादशीको दिनमा आउनुभयो। त्यसपछि उहाँलाई पनि फेरि सङ्घीय सरकारले फेरि तानेर लैदियो। यस्तो परिस्थितिमा नगरपालिकालाई यो यहाँको मात्रै नभएर सङ्घीय सरकारले पनि यसलाई चाहिँ के पङ्गु रूपमा चाहिँ के पङ्गु बनाउने हिसाबले कर्मचारी चलाउने काम गर्यो। र त्यही अवस्थामा फेरि अर्को प्रमुख प्रशासकीय अधिकृत आउनुभयो। आउनु भइसके पछाडि उहाँलाई पनि के छ भने यो स्थानीय स्तरमा उहाँ प्रशासकीय भएर काम गर्नुभएको अनुभव उहाँमा कम रहेछ। उहाँ उद्योग अरू स्वास्थ्यमा कता कता काम गर्नुभएको रहेछ। हामीले आउने बित्तिकै उहाँलाई चाहिँ स्वागत गर्दै मैले भनेको थिएँ, कुनै पनि कुरा तपाईँ चाहिँ के नियमलाई पालन गरेर अगाडि बढ्नुहोस्, कुनै अवरोध छैन। अहिले पनि कुनै कर्मचारीलाई हामीले नियन्त्रण पछि गरेका छैनौँ। प्रमुख प्रशासकीयलाई कर्मचारी लेभलको काम गराउने कुराहरू तपाईँले निर्देशन गरेर गराउनुहोस् भनेर हामीले गरेका छौँ। कुनै पनि शाखामा हामीले हस्तक्षेप गरेका छैनौँ र त्यो हामीले हेर्दै गर्थ्यौँ। हरेक प्रमुख प्रशासकीयलाई त्यो स्वतन्त्र रूपमा काम गर्ने अवसर गराएका थियौँ। अहिले लास्टमा उहाँले धेरै कुराहरूको आफ्नो अनुभवको कमीका कारण र समन्वयका कमीका कारण पनि पटक्क एउटा मात्रै योजना होइन, ठेकदार पदमजीले भन्नुभयो। पतञ्जलीकै बारेमा म यति सबैभन्दा चासो मैले क्याम्पस पतञ्जली र चाहिँ डमरुदहको कुरा गरेँ। डमरुदहको कुरा यहाँ प्राविधिक साथीहरूले नि भन्नुहुन्छ, त्यो पनि मैले आवश्यक परे पछि गर्नेछु। यही पतञ्जलीको बारेमा टाढा भएकोले, किनभने ढुवानी टाढा हुने, गाडी रोकिने अवस्था भएर मैले पटक पटक उहाँलाई के भने त्यहाँको चाहिँ समितिलाई पनि ठेकदार साहबलाई, ए ठेकदार साहब तपाईँ त्यहाँ चाँडो गर्नुहोस् भन्नु। उहाँले जग्गा उही जग्गामा काम गर्ने जुन चाहिँ गएर रोक्नुभयो त्यही जग्गा पछि हुन्छ भन्नुभयो। मलाई पनि पटक पटक यो जग्गा पास नभइकन हुँदैन, पास नभई उहाँको जग्गादाताले के भन्छ, मैले हामी पास गरिदिन तयार छौँ, जग्गा पास गर्न तयार छौँ भन्छ। अनि मालपोतमा मालपोत खोलेको छैन, लकडाउन छ, अनि उहाँलाई पासै गर्न पर्ने, पास नभइकन हुँदै हुन्न भन्नुहुन्छ प्रमुख प्रशासक अधिकारी। फेरि अहिले पनि पासै नगरिकन प्रमुख प्रशासकले फेरि त्यही जग्गा ओके भन्नुहुन्छ। यो आफै पत्रकार साथीहरूले र सबैले बुझ्नुपर्ने कुरा हो। प्राविधिक खटाएका छौँ, प्राविधिकले चाहिँ यो जग्गा छनौट गरेर आएको छ, अनि त्यहाँ जग्गादाताहरूलाई पनि राखेर चाहिँ हामी दिन तयार छौँ भनेको छ। यस्तो अवस्थामा प्रमुख प्रशासकीय अधिकारीले समयमै रोक्नाले आज पतञ्जली गयो। विषयहरू उहाँले नगरपालिकाको हित हुन काम गर्न खोज्दा खोज्दै पनि, ठेकदारले काम गर्न खोज्दा खोज्दै पनि कतिपय ठाउँमा ठेकदार पनि लापरवाही छ। हामीले चाहिँ ठेकदारलाई जोगाउन खोजेको होइन, कतिपय ठाउँमा छन् ठेकदार काम, कतिपय ठाउँमा ठेकदारले राम्रो काम गर्न खोजेको पनि थियो। यस्तो अवस्थामा उहाँले यो नगरको हित चाहनु भएन, उहाँले चाहिँ त्यो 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 व्यवहारिक पाटो हेर्नु भएन। कतिपय प्रशासकीय अधिकारीले समय ठाउँ परिस्थिति आउनु व्यवहारिक पाटो हेर्छ। अहिले पनि 2 महिना मात्रै यो कुरालाई हामीले सङ्घीय सरकार, प्रदेश सरकार र त्यहाँ मैले पटक पटक भनेको छु, हाम्रो मान्यजीलाई भनेको छु। मान्यजीले के भन्नु भने नातिनु सबै ठाउँ त्यस्तै छ, सबै ठाउँ यो अवस्था छ, एउटा कोसिस हामीले गर्छौँ। अब चाहिँ हामीले 6 महिना बढाउने कुरा चाहिँ सङ्घीय सरकारले पनि गरेको छ, सायद यहाँ हाम्रो प्रदेशमा पनि त्यो कुरा उठ्नेछ भनेर यस्तो आश्वासन अहिले चाहिँ हामीले क्याम्पस प्रमुखले पनि भनिसक्नुभयो। म आफै सामाजिक विकास मन्त्री सुदर्शन बराललाई भेटेर उहाँले आश्वासन दिनुभयो, उहाँले पनि भन्नु यस्तै आश्वासन हामीले पनि पायौँ। र यहाँ यो फ्रिज हुने अवस्था आउँदासम्म उहाँलाई चिन्ता छैन। चिन्ता हुन्थ्यो भने त्यो पतञ्जलीको चाहिँ जुन ठाउँ छ पहिले नै पतञ्जली काम निर्माण गर्न अगाडि रोक्नुहुन्थेन। यस्ता कुरा धेरै भए। अरू यही सन्दर्भमा जोड्दै गर्दा अहिले सबै ठाउँमा यो ज्येष्ठ नागरिकको सुरक्षा जुन चाहिँ भत्ता छ, त्यो सामाजिक सुरक्षा भत्ता छ, सबै गाउँपालिका नगरपालिकाले बाँड्दै। उहाँले मैले यही निर्देशन गरेको छु, सबै गाउँपालिकाले बाँडे, ए प्रमुख प्रशासकीय तपाईँ अगाडि नबन्नुहोस्। असार 17 गतिको निर्णय छ, असार 17 गतिसम्म त कमसेकम उनीहरूले त पाउँछन्, त्योभन्दा अगाडिको त दिनुपर्छ। त्यही रह्यो 12-13 दिनको कुरा, तर तपाईँले यसमा चाहिँ के गरेर हस्तक्षेप नगर्नुहोला, बाँड्न सबैलाई निर्देशन गर्नुहोस्, सचिवहरूलाई निर्देशन गर्नुहोस्। यो त तपाईँले यसमा रिस्क नलिनुहोस्। आज सबै खाइपाएको किन खोज्नुहुन्छ, सबै ठाउँमा खाएका छन् भन्दा मान्नु भएन। यहाँ मसँग स्वीकार गर्नुभयो, हुन्छ ठिक छ मैले हस्तक्षेप गर्दिनँ, उहाँहरूले बाँडे पनि केही आपत्ति छैन भन्ने यहाँ। अनि उहाँ सचिवहरूलाई भन्नुहुँदो रहेछ बाँडिस् भने खबरदार। आज नगरभरि आज हामी दोषी बनेका छौँ। यही हाम्रो नगरको अधिकृत नरेन्द्र हाम्रो नेपाल, नगेन्द्र नेपाल र हाम्रो एउटा निमानन्द भूषाल सँगै मैले प्रमुख प्रशासकीयको कार्यकक्षमा तपाईँले यो धेरै कुरा मिटिङ पहिले बस्नु पर्थ्यो, पहिलो हप्तामै साउनको पहिलो हप्तामा बस्नु पर्थ्यो। तपाईँले मलाई काठमाडौँ नगई नहुने भनेर तपाईँले जानुभयो। त्यसपछि उपमेयर मेरो पनि केही आवश्यकता थियो, ढिलो भयो। तपाईँ चाँडोभन्दा चाँडो चाहिँ मिटिङ मैले भनेको थिएँ 16-17 गते, पहिलेको 17 गते अलिकति सम्भव देखिएन भन्नुभयो उहाँले। त्यसपछि गएर र उहाँकै रोबरमा मैले के भनेको थिएँ भने यो सबै कुरा समीक्षा गर्नु यो भइरहेको छ। अहिले पनि अपाङ्गको कारणमा पनि धेरै चाहिँ के गएर कला ख गला घ गराइदिएर चाहिँ के बिहार दिएर वर्षौँदेखि खाइरहेका मान्छेहरूलाई यस्तो गराइदिनु, यो नगर्नुहोस्। यो चाहिँ के गरेको जसरी आजसम्म 5 वर्ष 10 वर्षदेखि खाइरहेका छन्, दुःख पाएका छन्, सबैभन्दा दुःखी कोही छ भने त्यो अपाङ्गै हो। अपाङ्गको क्षेत्रमा यो हात नहाल्नुहोस्, तपाईँले खाइपाइआएको नरोक्नुहोस् भन्दा पनि उहाँले हस्तक्षेप गर्ने प्रयास गर्नुभयो, त्यो एउटा पाटो। त्यस पछाडि यी हुँदा हुँदै पनि उहाँलाई सम्झाउँदाखेरि हुन्छ त्यो भन्ने गरेको समझदारी गराएँ, तर पनि फेरि अर्को दिनबाट उही काम गर्नुहोस्। त्यस पछाडि योजना शाखाले समयमै टेन्डर प्रक्रिया गर्यो कि गरेन, नगरपालिकाले गर्यो कि गरेन, यहाँनिर चाहिँ के बुझ्नुपर्ने कुरा हो। आज यो पनि बुझ्ने प्रयास केही साथीहरू जानेर या नजानेर उहाँहरू यो कुरामा कोरोनालाई नबुझिकन नदेखिकन आज कपोल कल्पित रूपमा कसैको मान मर्यादा चरित्र, मेरो चरित्र म नभएर केही पर्दैन, तर मेरो नगर बिग्रिँदा सबैलाई घाटा हुन्छ, उपमेयर बिग्रिँदा केही फरक पर्दैन, तर यो नगर बिग्रियो भने सबैलाई घाटा हुन्छ। आज नगरले गरेन भनेर चाहिँ लालछना लगाएर आज नगरलाई कता कुन दिशामा लाने प्रयत्न भएको छ यहाँनिर दुःख हो भनेर उहाँहरूलाई समेत उहाँहरूलाई दिइसकेपछि होला हुन्छ भनेर भन्नुभयो। 22, 23, 24, 25 गते, 24 गतेसम्म उहाँले खबरै गर्नु भएन। जबकि कार्यपालिकाका सदस्यलाई 3 दिन 72 घन्टा अगाडि चाहिँ के अरे हाम्रो योजनाहरूको बारेमा, हाम्रो प्रस्तावको बारेमा पठाइसक्नु पर्थ्यो, उहाँले पठाउनु भएन। एकैपटक 25 गते खबर गर्नुभएछ, भोलि मिटिङ भनेर खबर गर्नुभयो। मिटिङ भनेर खबर गर्नुभयो, 26 गते बिहानै मलाई नसोधिकन हिँड्यो। अब पत्रकार साथीहरू, यो सङ्घीय सरकार प्रदेश सरकारलाई पङ्गु बनाउन कसले खोज्यो? प्रमुख प्रशासकीय अधिकारीले यो चलाउने हो या निर्देशन चाहिँ नगरपालिकाको नगर प्रमुखको आदेशमा जानुपर्ने हो? नगर प्रमुखले गर्ने आदेशहरू पालन गर्ने कसले पालन गर्ने भन्ने कुरा हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा हुँदा हुँदै प्रमुख प्रशासकीयले लापरवाहीका कारण आज यो हाम्रो नगरलाई पङ्गु बनाउने प्रयास गरिएको छ। मैले हाम्रो जनता, हाम्रो नागरिकलाई, हाम्रो पत्रकारलाई, हाम्रो जिम्मेवार सङ्घ संस्थालाई हामीले जानकारी गराउने कि नगराउने, यी योजनाका बारेमा सबै कुरा तपाईँहरूले बुझ्नुभयो।